दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 4 मा पर्ने थापाबाडाकी पार्वती थापा अहिले 22 वर्षकी भइन्। आफ्नो समाजका लागि आफ्नो पार्वती सरहकै रूप देखाउन सफल पार्वतीको प्रगति देखेर अहिले घर समाज नै छक्क परेको छ। गाउँको घर, सामान्य परिवार, आफूभन्दा अघि दुईवटा दिदीहरू र पछि पनि दुईवटा बहिनीहरू, परम्परागत सोचाइ बोकेको पुरानो समाज। पार्वतीले यही अवस्थाबाट माथि उठ्न कैयौँ प्रयास गरिन् र अहिले सफल पनि भएकी छिन्। घर परिवारको पनि छोरीले पढोस् भन्ने मनस्थिति भए पनि खर्चको गर्जो टार्न सक्ने अवस्था थिएन। पहिले भएका दुई दिदीहरू यस्तै अभाव र समस्याका कारण घरबारे भइसकेका थिए। यति मात्र नभएर पार्वतीको काँधमा आफूभन्दा पछाडिका भाइ बहिनीको हेरचाह गर्ने जिम्मेवारी पनि थियो। यही जिम्मेवारीलाई बोकेर अघि बढ्दै गरेकी उनलाई सानो रहँदा त्यति धेरै समस्या परेन, किनकि त्यति बेला आवश्यकता पनि सानै थिए। उमेर, पढाइ र जिम्मेवारी बढ्दै गयो। पार्वतीको मेहनतले पनि सफलता पाउँदै गयो। दुःख सुख गर्दै अघि बढिरहेकी उनलाई कक्षा 10 मा उक्लेपछि नमिठो झड्का लाग्यो। विक्रम सम्वत 2053 सालमा जन्मिएकी पार्वतीले सुख दुःख गर्दै 10 कक्षाको पढाइ पुरा गरिन्। एसएलसी दिएपछि केही विषय अनुत्तीर्ण भएकी उनले पुनः पूरक परीक्षा दिनका लागि पैसा जुटाउन सकिनन्। तर अहिले पार्वती आफूले गरिरहेको काममै विगतको दुःखलाई भुलेर खुसी भइरहेकी छिन्।
खुसी नै छु सर। हिजोका दिनहरू सम्झिने हो भने म यो स्थानसम्म पुग्छु भन्ने पनि मैले सोचै थिएन सर। जब म सङ्घर्ष गर्दै आएँ, त्यसपछि म अहिले यो स्थानसम्म सफल हुन गएँ। यसरी पहिला म आफ्नो परिचयसम्म दिन सक्थिनँ, जब मैले सानो क्लासदेखि कखरियादेखि नै पढ्दै गएँ। तर एसएलसी पास हुन नसके तापनि, बाहिर पढ्न नसके तापनि त्योभन्दा माथि सर यसरी बोल्न सक्नेसम्म भएँ सर। त्यसैले म धेरै धेरै खुसी छु सर।
अनि तपाईँको जिन्दगीको सबैभन्दा दुःखको समय क्षण कुनै याद छ तपाईँलाई?
छ सर, एकदमै सर।
मलाई सुनाइदिनु न।
जब म पढ्दै जाँदाखेरि सानो क्लासहरूमा कापी डटपेनहरू पनि त्यति चाहिन्थेन। अनि त्यसपछि घरको काम भन्ने हो भने सर मलाई खासै केही पनि गर्न आउँदैन सर। म पहिला स्कुल सानो क्लासमा पढ्थेँ सर। म 1-2 क्लासदेखि नै बुढाना जुन सर हाम्रो बलजाम थापा हुनुहुन्थ्यो हामीलाई पढाउने सर, म फर्स्ट सेकेन्ड हुन्थेँ कि। जब म बिस्तारै पढ्दै जाँदा ठुलो क्लासहरूमा गएँ, जब मेरो घरको आर्थिक स्थिति पनि एकदम कमजोर थियो। अनि त्यसपछि कापीहरू, डटपेनहरू, अनि त्यसपछि बुकहरू किन्ने पैसा नपाउँदा एकदमै दुःख लाग्थ्यो सर।
आर्थिक अभावका कारण कक्षा 10 को पढाइमा पाएको असफलताले उनलाई निकै महत्त्वपूर्ण पाठ सिकायो। उनले अब केही सिप सिकेर घर समाजमा केही गरेर देखाउने अठोट गरिन् र आफूहरूको घर छेउको डाँडीमाडी बजारमा सिलाइ कटाईको सिप सिक्न सुरु गरिन्। सिलाइ कटाई सिकेको महिनाको 1000 शुल्क तोकिएको थियो। पहिलो महिनामा पर्ने 1000 रुपियाँ दसैँमा टीका लगाएको पैसाबाट जुटाएर शुल्क तिरेकी उनले दोस्रो महिनाको केही दिन सिप सिक्न बन्द गरिन्। कारण थियो आर्थिक अभाव। उनको बुवाले फेरि 1000 रुपियाँ जुटाइदिएर सिलाइ कटाई सिप सिक्न सुरु गरेकी पार्वती सोही समयमा सामाजिक सेवा केन्द्र सोसेक मार्फत गठित प्रगतिशील युवा क्लबमा आबद्ध भइन्। सिप सिक्दै युवा क्लब मार्फत सामाजिक जागरणमा सक्रियता देखाउन सुरु गरेकी पार्वती अहिले सो युवा क्लबमा सचिवको रूपमा काम गरिरहेकी छिन्। सिलाइ कटाई सिकेर सकेपछि उनले मेसिन खरिद गर्नका लागि फेरि आर्थिक समस्या पर्यो। सिलाइ कटाई मेसिन खरिद गर्ने पैसा जुटाउनका लागि पार्वतीले विभिन्न ठाउँमा प्रयास गरिन्, तर पैसा जुटेन। उनी आबद्ध भएको प्रगतिशील युवा क्लबलाई सोसेक नेपाल मार्फत बिउ पुँजी कोषका लागि भनेर प्रति व्यक्ति 15,000का दरले झन्डै 6-7 जनालाई अनुदान दिएको थियो। त्यो पैसा क्लबमा आबद्ध व्यक्तिहरूले आवश्यकता अनुसार ऋण लिएर सदुपयोग गर्न सक्थे र उनले पनि त्यसै गरिन्।
15,000 रुपियाँ बिउ पुँजी कोषको पैसा भनेर दिएको थियो, सहयोग गर्यो क्लबलाई। अनि क्लबमा मैले आफ्नो कुराहरू राखेँ। ल है, पहिला मैले 6 महिनासम्म मात्रै चलाउने 1% ऋणमा भनेर मैले निर्णय गरेँ। म आफै थिएँ। अनि कति महिना चलाउने पार्वती एकजना सदस्यले भनेर उहाँ सबै सदस्यहरूले सोध्नुहुन्थ्यो के अरे। अनि मैले 6 महिना चलाउने भने अनि 6 महिनासम्म अनि चलाएँ। त्यो पैसाले मैले मेसिन ल्याएँ। 15,000 थियो, 15को 15,000ले मैले मेसिनहरू ल्याएँ, कैँचीहरू ल्याएँ। त्यसपछि मैले पहिला सिलङ्गीमा राखेको थिएँ, पहिला डाँडीमाडीमा थिएन सर। अनि सिलङ्गीमा मेसिनहरू किनेँ राखेँ। अनि त्यसपछि अनि 15,000को मेसिन र कैँची मात्रै ल्याएँ, अरू सामानहरू अनि बुवाले पनि मलाई 5,000 रुपियाँ फेरि बुवाले दिनुभयो। अनि बुवाले दिइसकेपछि मैले मेसिनहरू ल्याएँ, आफ्नो सामानहरू राखेँ, टिलर गरेँ बिस्तारै होइन। त्यतिखेर अब अलिअलि सिलाइन्थ्यो, लेडिज मात्र सिलाइन्थ्यो, कुर्ता सुरुवाल म्याक्सीहरू यस्तो गाउँमा सिम्पल बाइक मलाई अरू आउँथेन, ब्लाउजसम्म यस्तो चोलीहरूसम्म आउँथेन, केही पनि आउँथेन।
अनि मैले त्यो टेलर गरेको पैसा बिस्तारै जम्मा गर्दै गएँ। अलिकति अब भाइ बहिनीहरूलाई पनि हेर्थेँ त्यतिखेर। अनि त्यसपछि बिस्तारै अनि अलिकति जम्मा गर्दै गएँ। मैले अलि धेरै सिक्न पाएको भए अलि राम्रो आम्दानी हुन्थ्यो कि, अलि राम्रो आम्दानीसम्म पुग्थ्यो कि भन्ने कुराहरू मैले आफै सोच गरेँ। अनि त्यसपछि थोरै थोरै पैसाहरू जम्मा गर्दै गएँ। अनि त्यसपछि यहाँ कसैले पनि सिकाउँथेन अलि राम्रो। अब स्कुल मैले सानो बच्चा बच्चीहरूको स्कुल ड्रेसहरूदेखि लगेर अनि ठुलो आमाहरूले लाउने चोलीहरू अनि भोटोहरू यो सबै सिलाउँछु कि अहिले। अनि त्यसपछि म अब अनि समथिङ मैले 15,000 रुपियाँ जति आफूले जम्मा गरेँ। अनि त्यसपछि अनि बुवासँग मैले अब घरको निर्णय पनि सल्लाह पनि लिनु पर्यो होइन, बाहिर जाँदाखेरि त अब आफै पनि हिँड्नु परेन भएन। अनि त्यसपछि अनि घरमा अनि त्यसपछि जान्छु बुवाले अनि अब भाइलाई पढाउनु पर्छ बाबु, भाइ पढ्न लाग्छ होइन, बाहिर गएको छ, बाहिर अब हामीलाई त अब गाउँमा हामीले जे जस्तो खाए पनि बाहिर त हामीलाई अब कसैले ल है तँलाई एक रोटी खानुपर्छ भन्ने कुराहरू हुँदैन नि त, बाहिर गइसकेपछि त हाम्रो गाउँको जस्तो हुँदैन। अनि बाबु पनि बाहिरै पढ्न गएको छ, अनि सकिन्न कि नानी भन्नुभयो, बुवा मम्मीले कुरा गर्नुभयो। यति पैसा मसँग छ, अनि 15,000 टक्क मसँग छ।
त्यसपछि उनले मेसिन खरिद गरेर सामान्य सिलाइ कटाई व्यवसाय सुरु गरिन् र मेहनत गर्दै गइन्। सुरु सुरुमा गाउँघर नजिकका दिदीबहिनीहरूका कपडा सिलाउँदै आफ्नो व्यावसायिक यात्रा सुरु गरे उनको व्यवसायले अहिले बिस्तारै पूर्णता पाउँदैछ। सोसेक नेपालले आयोजना गरेका विभिन्न तालिम तथा कार्यक्रममा सहभागिता जनाउने उनलाई त्यसबाट अझ आत्मविश्वास बढ्यो र सामाजिक जागरणका क्रियाकलापमा पनि सहभागिता जनाउन थालिन्। उनी लगायत अरू सदस्यहरू आफू आबद्ध भएको क्लब मार्फत पनि छाउपडी र बालविवाह लगायतका विषयमा चेतनामूलक कार्यक्रमको आयोजना गर्न थाले। पार्वती र उनको समूहको त्यो प्रयास अहिले उनीहरूको समाजमा अपरिहार्य बनेको छ र समाजले पनि साथ दिन थालेको छ।
फाइनल पाइन्छ केटाहरू।
गर्व र दर्वका आधारमा मैले मेरो स्कुलमा पढाएका धेरै युवा सञ्जालदेखि लिएर दुनियाँभरिका बच्चा बच्ची पढाएँ, तर यत्तिको मेरो दर्वको विद्यार्थी छैन त। त्यो एउटा कुरा कुन कारणले गर्दा मात्रै त्यो मिसुट भयो होला, त्यो यसै भन्ने परीक्षाको कुरा छोडिदिनुहोस्, तर दर्व र गर्वका आधारमा हेर्ने हो भने यत्तिको मेरो नातिनी छैन, यी अरू अरू छैन।
उनी अहिले गाउँघरमा हुने हरेक चेतनामूलक कार्यक्रममा सहभागी हुन्छन्। सार्वजनिक रूपमा परिवर्तन ल्याउनका लागि नागरिक स्वयं सक्रिय हुनुपर्छ भन्ने भावना राख्ने पार्वती सबैको उदाहरण बनेकी छिन्। इच्छा भए मानिसलाई केही कुराले पनि रोक्दैन भन्ने भनाइलाई प्रमाणित गरेकी पार्वतीको यात्रा अहिले कर्णाली प्रदेश स्तरीय युवा सञ्जालको कोषाध्यक्षसम्म पुगेको छ। उनले गरेको यो अपत्यारिलो प्रगतिमा उनको समाज निकै खुसी छ। दैलेखको एउटा ग्रामीण बस्तीबाट उदाएकी पार्वती अहिले सबैका लागि प्रेरणाको स्रोत बनेकी छिन्। विगतमा कैयौँ दुःख गरेर हुर्काएकी छोरीको प्रगति र समाज परिवर्तनका लागि गरेका अभियानको प्रशंसा सुन्दा उनका बुवा मानबहादुर थापा भक्कानिन पुग्छन्। विगतमा आफूले भोगेका दुःख बिर्सने एउटै उपाय भनेको छोरीको सही बाटो र प्रगति भएको उनी बताउँछन्।
हाम्रो भन्नु पर्यो जहान विवाह गर्यो, जहान जम्मा भयो परिवार, परिवार जम्मा हुँदाखेरि हाम्रा छोराछोरीहरू पनि जन्मेर हामीले पनि त्यहाँसम्म हाम्रो शिक्षित आएन, हामीले गर्न सक्यौँ। नसक्दाखेरिमा पहिलाको छोरीलाई मैले पढाउन सकेन। पहिलाको छोराछोरी पछाडि बहिनी भाइ बहिनीहरू जन्म्या, त्यसको मैले गोठालो बनाएँ। गोठालो बनाउँदाखेरिमा अरूलाई हुर्काउन लागियो, अरूलाई ओ छोरी अलि हुर्क्यो, ल्याइले मलाई सहायता दियो। पछाडि त 7-8 क्लास त मैले पढाउनु पर्यो। म ढुङ्गासित लडेँ, माटासित लडेँ, भारी बोकेँ। कसरी भन्नु पर्यो एक माना हुन्छ र यिनलाई खुवाएर स्कुल पठाउने हो भन्ने कोसिसमा लाग्यो। अर्धा अर्धै आज छोरीहरूले अरे दुःख गरेँ, भारी बोकेँ, ढुङ्गा बोकेँ, माटो बोकेँ, यिनीहरूलाई हुर्काएँ, आज लेखाएँ पढाएँ। छोरी आज केही न केही भन्नु पर्यो, मैले नापै बढी भयो, मलाई खुसी लाग्यो, बेली मैले भन्नु पर्यो बाख्रा हेरेर गाई हेरेर खाएको थिएँ भने आज भन्नु पर्यो 7-8 क्लास पढाउनु त मलाई भव्य भयो, भव्य ठुलो। मैले त भन्नु पर्यो बाले मलाई यति गर्न सकेका थिएनन्, मेरा छोराछोरीको त भन्नु पर्यो यति गरे भनेर म खुसी भएँ।
अनि अर्को कुरा, तपाईँको छोरीले अहिले सामाजिक रूपमा आफ्ना अभियानहरूसँगै आफ्नो कामसँगै अहिले सिलाइ कटाई एउटा सामान्य व्यापार व्यवसाय पनि सुरु गर्नुभएको छ। त्यो व्यापार व्यवसायले चाहिँ तपाईँहरूको घर परिवारको आर्थिक खर्च सञ्चालनमा कतिको सहयोग पुगेको छ?
अहिले छोरीलाई मैले बेली हिजो त्यो गरिरहेको थिएँ भने आज छोरीलाई भन्नुबाट सिलाइ कटाइ गरी, कहाँको भन्नुबाट के गरी, कहाँको के गरी, तर त्यो छोरीले त्यति सहायता नगरेको भए यो पछाडिकालाई मेरो लेखाउने पढाउने त मेरो त उपाय थिएन। बाबुलाई भन्नु पर्यो सुर्खेत पढाइ, उहाँ पढाइ, छोरीले भन्नु पर्यो आज धेरै मलाई उ गरी, मलाई धेरै हर्ष छ, मलाई राम्रो लागेको छ। अर्को मेरो भन्नु पर्यो छोरा थिएन, एउटै भाइ थियो भने छोरीले कमाइ सिलाइ कटाइ एक दुन नगरेर हामी पहाडमा लाउन खान हामीलाई पुग्दैन। नपुग्दाखेरि आज एक छोरी धुनमा लागि त भोलि अर्की छोरी पनि लागले, पर्सि अर्की छोरी लागले भनेर मैले त्यही आशा लिएको छु, त्यही हौसला मैले बढाएँ।
पार्वतीको यो प्रयास र प्रगतिमा खुसी हुने उनको घर परिवार मात्र होइन, उनको समाज, जिल्ला र सम्बन्धित सरोकारवालाहरू पनि उत्तिकै खुसी छन्। छोरीको प्रगतिमा खुसी नहुने आमा त को नै होला र।
बिहे गरियो अनि अब सासू ससुरा बितिहाल्नु भयो। अनि अब पछि अब नन्नहरूको बिहे गरियो, दुईवटा नन्नहरू थिए, अब दुईवटा भाइहरू हुनुहुन्थ्यो। अब मेरो बिहे नगर्दा भाइहरू पनि अब अलग अलगै हुनुहुन्थ्यो। अनि अब के गर्ने, अब यस्तै दुःख काटियो। अब बेलीको जमानामा एउटा कपडा नभए पनि जस्तो भए पनि अब दुःख गरियो। अहिले अब हामीलाई अब धेरै हाम्रो छाती खुल्ला छ हेर्नु, अब हामीलाई हर्षै छ, हैसै छ। अहिले अब अझै पनि हाम्रा छोराछोरी अगाडि बढुन्, कसरी कुन तरिकाले हुन्छ हाम्रा छोराछोरी अगाडि बढुन् भन्ने हामीलाई आशा छ। अनि दुःख नपाउन्, हाम्रा जस्तो दुःख नभोगुन् छोराछोरीले, एउटा राम्रो तरिकासँग आफ्नो माना खाउन्, हामीलाई खुवाउन् भन्ने एउटा आशा छ सर।
आगामी दिनमा पार्वतीको प्रगति बढ्दै जाओस् र उनले थालेको समाज परिवर्तनको अभियानले सार्थकता पाओस् अनि निर्माण होस् समृद्ध समाज, हाम्रो कामना छ।